हिसाबले एकदम पुरानो मालिका मन्दिरको जीर्णोद्धार कार्यको सिलसिलामा आज हामी यसो अनुगमन गस्त भनौँ कि के भनौँ, आउँछौँ गरौँ होइन, भ्रमण पनि गरौँ अनि संसारभरसम्म पुगौँ भन्ने हिसाबले हामी आएका थियौँ। यहाँ हाम्रो खेम भाइ खेम सापकोटाद्वारा निर्देशनमा सबै कामहरू हुँदैछ र यो चाहिँ शिला धेरै पुरानो र धेरै चाहिँ दैविक शक्ति भएको कारणले यसलाई फुटाउन खोज्दाखेरि पनि नफुटेको र नागहरू आएर बेर्ने, छेडछेडमा चाहिँ फेरि छोडिदिने, फेरि बेर्ने, त्यस्तो भएको हुनाले यसैलाई कायम राखेर नवनिर्मित मालिका भगवतीको मन्दिर यहीँ चाहिँ गराउने हामीले निर्णय गरेर यहाँ हाम्रो खेम भाइको चाहिँ पूर्ण सुपरभिजनमा निर्माणको कार्य भइरहेको छ। र यहाँ चाहिँ खर्च धेरै अलि अलि बढ्न जाने हुनाले र बिचमा काम छोड्न नमिल्ने भएको कारणले हामी सबैले आफ्नो तब्का, आफ्नो तह, आफ्नो स्थान जहाँबाट जे जति सक्छौँ त्यो सहयोग गरेर यो मालिका भगवती मन्दिरको चाहिँ मन्दिर निर्माणमा अपूर्णीय चाहिँ योगदान हुनेछ भन्ने कुरा म सबैलाई चाहिँ अपिल गर्न चाहन्छु।
बोल्नुहुन्छ नि दाइ, के कुरो तपाईँको त छुट्टै छ नि।
कस्तो भने साइज हामीले के हेरिएन भने पाटा घुमाएर त्यो पाटा काटी थियो नि दुइटा।
नाग आएछ भने त यहाँ
तपाईँ अरू
4-5 दिन आएर हेरेर सोध्नु न सबैले, तपाईँको नागहरू आएर घुमेर अनि धेरै दिनसम्म चाहिँ क्षमा पूजा गरेपछि अहिले चाहिँ त्यो क्षमा पूजा त 3 चोटि गरियो नि बाबु, नभए त्यहाँ त कामै
नो भनेको। क्षमा पूजा गर्नु पर्यो है।
त्यो पूजा पनि गरियो, फेरि यो यहाँ चाहिँ पनि भएन, पहिला
गर्न सकिएन।
कोत्रा छैन नि दाइ, नागहरू सानो सानो खायो।
होइन, यति ठुलो नाग छ, सेतो नाग छ नि यति।
मन्दिर भत्काउने कि नभत्काउने भन्ने झाँक पनि राखेको होइन खेम भाइ, झाँक पनि त राखियो
हजुर, झाँक राखियो, तर म शिला सर्दिनँ सर्दिनँ त भनेको अब बलजफ्ती, अब अलि बलजफ्ती गर्न खोजेको चाहिँ त्यो सकिएन।
भनेको
यसलाई हटाएरै बनाउनु खोजेको हामीले त सकिएन।
हामी गरौँ नै हामी गरौँ नै हो।
ल ल।